राजाको एक झलक पाउन मान्छेहरू कति लालायित भएको हैन। अझ युवा पुस्ताहरू त छँदैछन्, वृद्ध वृद्ध भएका बा आमा समेत हैन, राजालाई हेर्नलाई भनेर चाहिँ त्यसरी आउँदाखेरि चाहिँ एकदमै भनौँ न अब चाहिँ के भन्दाखेरि अब लोकतन्त्र गणतन्त्र भनिन्छ, अहिले यतिका वर्ष भइसक्यो लोकतन्त्र गणतन्त्र आएको हैन। त्यहाँ आउँदाखेरि कुनै जनताले सुख शान्ति पाएनन् हैन। सधैँभरि शास्ति शास्ति खेप्दा खेप्दै जनताले चाहिँ विकल्पको रूपमा चाहिँ भनौँ न राजगद्दीबाट हटाइसकेको राजालाई पनि अब चाहिँ चाहिन्छ भनेर चाहिँ जनता आफै लागेको जस्तो चाहिँ अस्तिबाट लाग्यो कि।
अस्तु बनाएर खोलामा बगाइसकेको शमशान घाटमा पुगेको भूत आएर फेरि तर्साउन थाल्यो यसले भन्छन्,
हजुर, अब उनीहरूले जे भने पनि राजा कहिले चाहिँ अस्तु भएका थिए त्यो मलाई थाहा भएन, उनीहरूको नजरमा जे भए पनि।
खोलामा बगाइसकेका थियौँ भन्छन् अझ।
सुन्नु न, यहाँ गणतन्त्रका राजाहरू भनिएका छन् नि, जो जो छन् उनीहरू बाहिर निस्किँदाखेरि उनीहरूकै कार्यकर्ताले पनि भनौँ न करले बाध्यताले उनीहरूलाई सलाम ठोक्लान्, फुलमाला देलान्। त्यो प्योर जनता आएर कहिले पनि त्यो भनौँ न अब तैँले यो देशमा यो राम्रो काम गरिस् भनेर सलाम ठोकेको कसैलाई पनि देखेको छैन, चाहे न दुर्गा प्रसाईले न चाहिँ राप्रपाले। किन भन्दाखेरि यो त दुवैजना आफ्नो एजेन्डा लिएर हिँडेका होलान्, राजा ल्याउनुपर्छ भनेर त्यो कुरा थाहा भएन। तर अहिले चाहिँ के छ भन्दाखेरि जनता आफ्नै मन मुटुबाट चाहिँ अब चाहिँ अत्याचार नै भयो है, हामीलाई चाहिँ राजा नै चाहिन्छ भनेर जनता आफै भन स्वत जनता नै उत्रेका हुन् जस्तो लाग्छ क्या मलाई। यो दुर्गा प्रसाईले चाहिँ म र राजा बाहेक कोही पनि छैन भनेर त्यसरी भनिरहनु चाहिँ एकदमै गलत हो। जनता एयरपोर्ट जाने बित्तिकै यो गणतन्त्र नै हल्लिएको जसरी चाहिँ सबैजना बोल्न थाले होइन। एकदमै अब एउटा भिडले भन्छ राजा ल्याउने, अर्को भिडले भन्छ भनौँ न अब हामी पनि प्रतिकारमा उत्रिन्छौँ भन्छन् भनेपछि त जब एउटा राजा आएर राजालाई स्वागत गर्न जनता मात्र गएका हुन् नि त, तर त्यसमा त राजै राजगद्दीभित्रै छिर्न लाएको, नारायण हिटीभित्रै छिरेर शिरपेच नै लाउन लाएको जसरी तात्नु पर्ने डराउनु पर्ने अवस्था त कुनै थिएन नि। राजा ल्याउनु पर्छ भने आन्दोलनमा हामी पनि जान्छौँ, हामी पनि कुनै पार्टी कुनै दलमा लागेर हाम्रो देशले चाहिँ, किनभने जनताले चाहेका सधैँभरि देशको विकास, देश नेपाल रहेन नेपाली रहने हो, नेपाल रहोस् भनेर चाहेका हुन् जनताले।
तर हजुर सविताजी यहाँ यतिखेर हजुर
यहाँ चाहिँ हजुर लोकतन्त्र गणतन्त्र आएपछि नेपाल नै नरहने अवस्था आइसकेपछि जनताहरूले के सोचे भने होइन हामीलाई चाहिँ राजा नै ठिक रहेछन्। किनभने भनौँ न धेरै राजा भए के छोटे राजाहरू धेरै, पहिला एउटा राजा थिए, एउटै राजाले राज गर्थे, तर अहिले चाहिँ छोटे राजाहरू धेरै भए, यिनीहरूले नै देश बेचेर खाइसकेपछि हामी नेपाली रहने चाहिँ कहाँ त, जसको शक्ति उसकै भक्ति गर्ने चाहिँ यो चाहिँ दुई जिब्रे परम्पराले गर्दाखेरि चाहिँ जो अब केही गरेर राज संस्था आइदिइहाल्यो भने त मैले नेतृत्व गरेँ भनेपछि म त प्रधानमन्त्री भइहाल्छु कि यो व्यवस्थाको भन्ने चाहिँ भनौँ न मन्त्री प्रधानमन्त्री त्यो पद पाउनका लागि यो चाहिँ लडाइँ रहेछ भन्ने कुरा त उनीहरूकै अभिव्यक्तिबाट बुझिहाल्यो नि त।
दुर्गा प्रसाईजीले त
तपाईँको मन मनबाट बसिसकेका राजालाई चाहिँ हटाउन सक्छन्, सबै नेपालीको रगत रगतमा बसेका नेपालीको मनबाट हटाउन सक्छन्। यो वादी त्यो वादी होइन क्या, प्योर नेपाली हुन्। त्यो कारणले गर्दा त्यो असम्भव कुरा चाहिँ नगरौँ जस्तो लाग्छ क्या मलाई।
सविताजी यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद, नमस्कार।
अहिले पूर्व राजा ज्ञानेन्द्रलाई पोखराबाट स्वागत गर्दै गर्दा जुन राजावादीहरूको लाभा लस्कर देखियो, जुन एयरपोर्टदेखि निर्मल निवाससम्म भुइँमा खुट्टै छैन, अब त हामी राजा लिएर शिरपेच नै लाउँछौँ, दरबारभित्रै छिराउँछौँ भन्छन्, क्या होला, छिराउला यिनीहरूले?
हजुर, अब छिराउलान् कि नछिराउलान् चाहिँ थाहा भएन होइन दरबारभित्रै चाहिँ।
हजुर
तर अस्ति जुन 25 गतेको माहौल देख्दा चाहिँ एकदमै चेन्ज लाग्यो, परिवर्तन लाग्यो क्या। किन भन्दाखेरि राजाको एक झलक पाउन मान्छेहरू कति लालायित भएको होइन। अझ युवा पुस्ताहरू त छँदैछन्, वृद्ध वृद्ध भएका बा आमा समेत होइन, राजालाई हेर्नलाई भनेर चाहिँ त्यसरी आउँदाखेरि चाहिँ एकदमै भनौँ न अब चाहिँ के भन्दाखेरि अब लोकतन्त्र गणतन्त्र भनिन्छ, अहिले यतिका वर्ष भइसक्यो लोकतन्त्र गणतन्त्र आएको होइन।
हजुर
त्यहाँ आउँदाखेरि कुनै जनताले सुख शान्ति पाएनन् होइन। सधैँभरि शास्ति शास्ति खेप्दा खेप्दै जनताले चाहिँ विकल्पको रूपमा चाहिँ भनौँ न राजगद्दीबाट हटाइसकेको राजालाई पनि अब चाहिँ चाहिन्छ भनेर चाहिँ जनता आफै लागेको जस्तो चाहिँ अस्तिबाट लाग्यो क्या। किन भन्दाखेरि खासमा त ठुलो कुरा केही पनि थिएन, राजा चाहिँ पोखरामा गएको थिए, पोखराबाट उनलाई स्वागत गर्नका लागि मात्र जनता एयरपोर्ट गएका हुन् नि। तर जनता एयरपोर्ट जाने बित्तिकै यो गणतन्त्र नै हल्लिएको जसरी चाहिँ सबैजना बोल्न थाले होइन। एकदमै अब एउटा भिडले भन्छ राजा ल्याउने, अर्को भिडले भन्छ भनौँ न अब हामी पनि प्रतिकारमा उत्रिन्छौँ भन्छन् भनेपछि त जब एउटा राजा आएर राजालाई स्वागत गर्न जनता मात्र गएका हुन् नि त, तर त्यसमा त राजै राजगद्दीभित्रै छिर्न लाएको, नारायण हिटीभित्रै छिरेर शिरपेच नै लाउन लाएको जसरी तात्नु पर्ने डराउनु पर्ने अवस्था त कुनै थिएन नि। एउटा हजुर एकदमै गणतन्त्र चाहिँ अब चाहिँ डराए जस्तो लाग्यो कि, किन भन्दाखेरि गणतन्त्रमा चाहिँ त्यति पनि पावर रहन्छ कि राजाको एउटा स्वागत गर्न जनता जाने बित्तिकै त्यो चाहिँ जनतै हो।
डराए है यिनीहरू। तर
किनभने प्रचण्डले पनि बोल्नु भएको छ, जो चाहिँ गणतन्त्रका पिता भनिएका उहाँले पनि भन्नुभएको छ अब चाहिँ यो आक्रोशले चाहिँ जनता आयो, किनभने यो व्यवस्था हामीले दुःख गरेर व्यवस्था ल्यायौँ होइन, यहाँसम्म पुऱ्यायौँ, तर जनतालाई चाहिँ हामीले सुख सुविधा दिन सकेनौँ कि क्या हो, जनताले चाहिँ यो मानेनन् पचाएनन्। त्यो कारणले गर्दाखेरि चाहिँ आज राजतन्त्र भनेर चाहिँ जनताहरू नै लागिपरेका छन् भनिरहँदाखेरि त्यही नै हो क्या। जो चाहिँ पहिला थिए माओवादी थिए, कोही एमाले थिए, कोही काङ्ग्रेस थिए, त्यो व्यक्तिहरू पनि पहिला जो चाहिँ आन्दोलनमै एकदमै जो चाहिँ आन्दोलनमा पहिला राजा हटाउनलाई जो चाहिँ होइन त्यति बेला राजालाई चाहिँ यो गद्दीबाट फ्याल्नुपर्छ भनेर एकदमै अन्याय भयो।
यही नेताहरूबाट निराश भएर त्यहाँ चाहिँ गए होइन।
अझ राज त्यो दरबार हत्याकाण्डपछि त यत्रो माहौल सिर्जना भयो नि त, ठुलै विश्वकै सबैभन्दा ठुलो त्यो कालो दिन भन्नुपर्छ त्यो दिनलाई। त्यो भइसकेपछि त राजालाई हटाउनुपर्छ भनेर लागेका जनताहरू पनि अहिले चाहिँ राजा ल्याउनुपर्छ भने आन्दोलनमा हामी पनि जान्छौँ, हामी पनि कुनै पार्टी कुनै दलमा लागेर हाम्रो देशले चाहिँ, किनभने जनताले चाहेका सधैँभरि देशको विकास, देश नेपाल रहेन नेपाली रहने हो, नेपाल रहोस् भनेर चाहेका हुन् जनताले।
तर हजुर सविताजी यहाँ यतिखेर हजुर
यहाँ चाहिँ हजुर लोकतन्त्र गणतन्त्र आएपछि नेपाल नै नरहने अवस्था आइसकेपछि जनताहरूले के सोचे भने होइन हामीलाई चाहिँ राजा नै ठिक रहेछन्, किनभने भनौँ न धेरै राजा भयो क्या, छोटे राजाहरू धेरै, पहिला एउटा राजा थिए एउटै राजाले राज गर्थे, तर अहिले चाहिँ छोटे राजाहरू धेरै भए, यिनीहरूले नै देश बेचेर खाइसकेपछि हामी नेपाली रहने चाहिँ कहाँ त। अनि भनौँ न एउटा अभिभावक भनिएको छ, अभिभावक जनताको लागि नभएर चाहिँ भनौँ न आफ्नै चाहिँ कुर्सी जोगाउन आफ्नै मान्छेहरूलाई चाहिँ उकास्न लागिसकेपछि जनताको लागि चाहिँ त्यो अभिभावक नै हाम्रो बाबुआमा भनिएको छ। हाम्रो बाबुआमा भएपछि छोराछोरीको भविष्य हेर्नुपर्ने नि त, त्यो केही नहेरिकन आफ्नै भविष्य हेर्न थालेपछि यो अवस्था आएको हो के।
तर सविताजी यो अवस्था जुन राजा हजुर जुन राजाको माहौल जुन स्वागत गर्ने जुन त्यतिका मान्छे हजारौँ मान्छे आए एयरपोर्टमा, यो माहौल चाहिँ दुर्गा प्रसाईले भन्छन् मैले बनाए भन्छन्, राप्रपाले भन्छ मैले बनाए भन्छ, खास यो कसले बनायो?
हजुर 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 मलाई चाहिँ यो दुईटै कुरा फोकट लाग्छ क्या, दुर्गा न दुर्गा प्रसाईले न चाहिँ राप्रपाले, किन भन्दाखेरि यो त दुवैजना आफ्नो एजेन्डा लिएर हिँडेका होलान्, राजा ल्याउनुपर्छ भनेर त्यो कुरा थाहा भएन। तर अहिले चाहिँ के छ भन्दाखेरि जनता आफ्नै मन मुटुबाट चाहिँ अब चाहिँ अत्याचार नै भयो है, हामीलाई चाहिँ राजा नै चाहिन्छ भनेर जनता आफै भन स्वत जनता नै उत्रेका हुन् जस्तो लाग्छ क्या मलाई। यो कसैले ल्याइदिएको भिड कसैले बनाएको माहौल होइन जस्तो लाग्छ क्या मलाई चाहिँ।
स्वतः उत्रेका जनता हुन् है, तर यिनीहरू लुचाचुटी गरिरहेछन्, तानातान गरिरहेछन्, यो के हो यो?
हजुर एकदमै यहाँ चाहिँ झन् यो कुराले गर्दा चाहिँ सबैले फाइदा उठाउने कुरा पायो नि त, किनभने जब राजालाई स्वागतै गर्न जनता उत्रेका हुन् नि, अनि त्यो पछिबाट दुईवैजना क्या अब म योभन्दा ठुलो म के कम त्योभन्दा म के कम भनेर चाहिँ भनौँ न राप्रपाले त त्यति धेरै बोलेको छ जस्तो लाग्दैन मलाई होइन, तर दुर्गा प्रसाईले चाहिँ म र राजा बाहेक कोही पनि छैन भनेर त्यसरी भनिरहनु चाहिँ एकदमै गलत हो। किनभने अभियान थियो राजा ल्याउने भन्ने भनौँ न, जे होस् राजालाई स्वागत गर्न गएका, अब हाम्रो देशलाई चाहिँ अभिभावकको खाँचो छ भनेर गएको, तर उनीहरू बिच नै अहिले यति सानो कुरामा, किनभने यो त ठुलो कुरा पनि होइन, यो कुनै न आन्दोलन हो न केही हो न राज संस्था फर्काउने आन्दोलन हो। राजालाई स्वागत गर्न जाँदा जनताको भिड भयो भन्दैमा तेरो पक्ष र मेरो पक्ष भन्छन् भने अहिलेदेखि नै यसो गर्नु भनेको त एकदमै गलत हो क्या, म चाहिँ त्यो लाग्छ क्या एकदमै।
यो तर्सेका है, डराए यिनीहरू।
अब गणतन्त्रवादीहरू त डराएकै हुन्, किन भन्दाखेरि यति सानो कुरामा डराए, तर दुर्गा प्रसाईहरूले त्यो भनिरहनु एकदमै गलत हो क्या। दुर्गा प्रसाईले मैले ल्याएँ भन्छन्, कसैले पनि ल्याएका होइनन्, जनता आफ्नो मनबाटै।
तर कतिले भन्दैछन् यो माहौल बनेको 3 वर्षसम्म चाहिँ मैले मेहनत गरेँ, मैले बनाएँ दुर्गा प्रसाईले, तर यो अहिले चाहिँ चर्चा पाउनको लागि चाहिँ राप्रपा राजेन्द्र लिग्देल गइपुग्यो अरे क्या।
हजुर एकदमै माहौल त्यो होइन, सुन्नुहोस् है, मलाई चाहिँ के लाग्छ भने त्यो माहौल त्यो दुर्गा प्रसाईले पहिलेदेखि भने होलान् म राजा ल्याउँछु भने होलान्, घरि उनी माओवादी थिए, घरि जनयुद्ध त मैले पनि लडाएँ भन्छन्, घरि एमाले थिए। तर के हो भने जब प्रजातन्त्र दिवसको दिन राजाले दुई शब्द बोलिदिए नि, त्यो पछि जनताहरू आफसे आफ मन्त्रमुग्ध भएर राजाको पछाडि लागेका हुन् जस्तो लाग्छ क्या। राजा जति बेलासम्म बोलेका थिएनन् जनताहरू लागि परेका थिएनन्, तर राजाले एक शब्द जुन प्रजातन्त्र दिवसको दिन मुख खोले अब चाहिँ भनौँ न जनताले चाहे भने म आउँछु भने जस्तो गरे नि, राजा आफै बोलेपछि जनताहरू चाहिँ राजाको बोली सुनेर चाहिँ अब चाहिँ राजाले चाहिँ भनौँ न राजा आफै तातिसकेपछि केही होला कि भनेर चाहिँ जनताहरू चाहिँ राजाको बोली सुनेर आएका हुन्, या कसैको बोली न यो पार्टी न त्यो पार्टी कोही पनि होइन, त्यहाँ निस्किने पनि प्योर जनता हुन्।
हजुर सविताजी, तर यो गर्नुको कारण के होला?
हजुर,
यिनीहरूले लुछाचुटी गर्ने, मैले उसले मैले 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 भन्नुको कारण के होला?
त्यो भनेको त आफू ठुलो अब केही गरी सुन्नु न, हजुर हो, त्यसैको लागि हो, त्यसैको लागि हो।
कतै यिनीहरू चाहिँ राज संस्था आइगयो भने मन्त्री प्रधानमन्त्रीको पद पड्काउँछु कि भनेर लाग्यो हुन् कि क्या यिनीहरू?
किनभने अवसरवादी मान्छेहरू हुन्छन् नि त यस्ता व्यक्तिहरू।
अवसरवादीहरू देखियो होइन, यी राजावादी बनाउँदाहरू।
किनभने हजुर, किन भन्दाखेरि कोही कहिले चाहिँ कसैको पालामा होइन जनयुद्ध पनि लड्न जाने, एमाले पनि हुने, काङ्ग्रेस पनि हुने भनेपछि जसको शक्ति उसकै भक्ति गर्ने चाहिँ यो चाहिँ दुई जिब्रे परम्पराले गर्दाखेरि चाहिँ जो अब केही गरेर राज संस्था आइदिइहाल्यो भने त मैले नेतृत्व गरेँ भनेपछि म त प्रधानमन्त्री भइहाल्छु कि यो व्यवस्थाको भन्ने चाहिँ भनौँ न मन्त्री प्रधानमन्त्री त्यो पद पाउनका लागि यो चाहिँ लडाइँ रहेछ भन्ने कुरा त उनीहरूकै अभिव्यक्तिबाट बुझिहाल्यो नि त एकदमै।
दुर्गा प्रसाईजीले त मलाई राप्रपाले गोठालो जस्तो बनायो भन्न थाले,
अब उनले त जे पनि भन्छ नि, तर उनको त्यो अस्तिको माहौललाई हेरेर चाहिँ यिनीहरूले चाहिँ आफ्नो ढङ्गले चाहिँ विश्लेषण गरे तापनि त्यो चाहिँ राजाले दुई शब्द बोलिदिएकै कारणले गर्दा चाहिँ जनतै उर्लेका हुन्। म चाहिँ त्यो भन्न चाहन्छु। राप्रपाले त त्यति धेरै केही बोलेको पनि छ जस्तो लाग्दैन। मैले त हामीले गर्दा राजा आउन लाग्यो या दुर्गा प्रसाई होइन भनेर उनीहरूले त केही बोलेको पनि छैन। किनभने एउटा राप्रपा त हजुर एकदमै दुर्गा प्रसाई चाहिँ अवसरवादी रहेछन् भन्ने कुरा त अहिले होइन, पहिल्यैदेखि थिए होइन, तर अहिले त यहीँ आएर फ्याट्टै भन्दै नि त।
तर दुर्गा प्रसाई आत्तिए, दुर्गा प्रसाई तर्सिए, डराए। यसरी राजावादीहरू भन्ने नै एक आपसमा फुट्न लाग्यो भने, जुत्न लाग्यो भने के राजा ल्याउँछन् कि के गर्छन्?
हजुर, वादी त यिनीहरू वादीले केही पनि गर्दैनन् क्या। जनता सुन्नु न,
राजाले कतिले भन्दैछन् राजा ल्याउने होइन, राजा लखटोतिर चाहिँ लाग्छन् यिनीहरू आफै आफै फुटेर आफै लडेर।
एकदमै सुन्नु न, आफै आफै यिनीहरू फुटेर जुटेर हुनेवाला केही पनि छैन जस्तो लाग्छ मलाई। राजाको एक शब्द सुनेर जनता त्यसरी उर्लिएर आए भनेपछि होइन, पहिला राजा हटाउन पनि लागि परेका जनता थिए नि त। यो गणतन्त्र लोकतन्त्र, म चाहिँ यसको पिता, म यसको चाहिँ भनौँ न महारथी, म सम्राट यसको भन्छ नि। तर जनता नउत्रिदिएको भए राजालाई त्यो राजगद्दीबाट थुत्नलाई चाहिँ आन्दोलनमा जनता नउत्रिदिएका थिए भने त यो असम्भव थियो नि त। तर त्यसै गरी त्यही माहौलमा जनता अहिले नै राजतन्त्र ल्याउनलाई उत्रिने हो भने त त्यो कसै कुनै वादी कुनै केले गर्दा प्योर मन भएका नेपाली जसले चाहिँ नेपाललाई माया गर्छन्, हामीलाई चाहिँ साँच्चै अभिभावकको खाँचो छ, हाम्रो देश चाहिँ अब नेपालै नरहने स्थिति आयो भने प्योर जनता लागि पऱ्यो भने यो सम्भव छ राजतन्त्र आउन पनि। तर यिनीहरू नै पार्टीगत रूपमा चाहिँ म यो पार्टी यो माहौलले मैले यसरी बनाएँ भने यो त स्वार्थ हो नि त।
हो,
स्वार्थ मासु भातमा बिक्ने भन्छ नि, अरूको जे भयो त्यो उनीहरूको त्यही भयो, उनले त पैसामा पनि खरिद्न थाले।
दुर्गा प्रसाईले त भन्छन् कमल थापाजी 10 करोड तपाईँ हाल्नुहोस्, 10 करोड म हाल्छु, राजा ल्याउँ भन्छन्।
एकदमै
होइन, पैसामा किनिदिन्छन् क्या हो राजा?
हजुर, एकदमै उनको यही अभिव्यक्तिले नै फेल खान्छन्। किनभने उनलाई खालि पैसाभन्दा केही नदेखिने रहेछ भन्ने कुरा यहीँबाट थाहा भयो।
जतिखेर पनि राजा ल्याउनलाई पैसा चाहियो अरे।
किन भन्दाखेरि जनताले सोचेका थिए, जनताले चाहेका, जनताले त राजाको बोली सुनेर आएका भनेपछि जनता आफै उत्रिन थाल्यो भने जनताका हुन्।
खासमा जनताका राजा आउने हुन् कि यही राप्रपाका अनि दुर्गा प्रसाईका राजा आउने हुन्?
हजुर, एकदमै होइन, जनताका प्योर जनताका राजा हुन्।
होइन, किन भन्दैछन् त यी तपाईँ यति करोड पैसा दिनुहोस् म राजा लिएर आउँछु, बेच्न ल्याउन लाग्यो क्या यिनीहरूले?
राजा आयो भने पनि उनीहरू त आफ्नो उनी त अब आफूलाई राजासँग पनि होइन, उनीहरूले त आफूलाई राजासँगै पनि दाजिसके, राजा र म भनेको बराबर जत्तिकै भनेर अभिव्यक्ति दिने मान्छेहरूको पछाडि लाग्छन् भने त त्यो त्यस्तै हुन्छ होइन।
कतिले भन्दैछन् यिनीहरू राजा ल्याउने राजावादी होइन, यिनी आफै राजावादी बन्ने वादी हुन्, यिनी आफै राजा बन्नको लागि गरेका हुन् भन्छन्।
हो, एकदमै आफै राजा पाए भने आफै राजा बन्ने वादीहरू हुन् होइन यिनीहरू चाहिँ। अब शिरपेच भनेको नि जसको टाउकोमा शिरपेच त शिरपेच हो नि, जसको टाउकोमा लायो त्यही राजा बन्ने त होइन नि। त्यो राजा बन्नलाई लायक हुनु पर्यो, राजा बन्नलाई हुनु पर्यो नि त भने त्यो उनीहरूले भनिदिँदैमा केही हुँदैन। तर जनता अस्तिको मलाई जहाँसम्म लाग्छ अस्ति उत्रेको जनता हुन्, किनभने हामी जस्तै हामी नै जनता हो नि त यो देशको, हामीलाई नै वृत्तिष्णा भइसक्यो एकदमै।
हजुर,
नेपालमा न रोजगार छ भनौँ, हामीले त अभिभावक नै नभएको महसुस गरिरहँदाखेरि अब जनतै मलाई के लाग्छ भने नि
के त अब राजा आउलान् त तपाईँ सविताजी, कतिले भन्दैछन् अब 10-15 हजार जना सडकमा मान्छे उत्रिँदैमा राजा आउँदैनन् भन्छन् के?
त्यो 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 उत्रेका सुन्नु न, त्यो दिन उत्रेका त्यो राजा ल्याउनलाई पनि होइन, केही गर्नलाई पनि होइन, न त्यो आन्दोलन हो त, त्यो त केही पनि होइन नि।
तर गणतन्त्रका नेताहरूले के भन्छन् सविताजी?
राजालाई जस स्वागत गर्नलाई त्यो त डराए, किनभने हजुर
हजुर सविताजी, गणतन्त्रका नेताहरूले के भन्छन्? अस्तु बनाएर खोलामा बगाइसकेको, शमशान घाटमा पुगेको भूत आएर फेरि तर्साउन थाल्यो यसले भन्छन्,
हजुर अब उनीहरूले जे भने पनि राजा कहिले चाहिँ अस्तु भएका थिए त्यो मलाई थाहा भएन, उनीहरूको नजरमा जे भए पनि। सुन्नु न है, सुन्नु न, यहाँ गणतन्त्रका राजाहरू भनिएका छन् नि, जो जो छन् उनीहरू बाहिर निस्किँदाखेरि उनीहरूकै कार्यकर्ताले पनि भनौँ न करले बाध्यताले उनीहरूलाई सलाम ठोक्लान्, फुलमाला देलान्।
खोलामा बगाइसकेका थियौँ भन्छन्। अझ
त्यो प्योर जनता आएर कहिले पनि त्यो भनौँ न अब तैँले यो देशमा यो राम्रो काम गरिस् भनेर सलाम ठोकेको कसैलाई पनि देखेको छैन। चाहे ठुला ठुला पदमा बस्ने प्रधानमन्त्री किन नहुन्, राष्ट्रपति किन नहुन्, उनीहरू आउँदाखेरि भनौँ न जनताले वास्तै गर्दैनन्। तर राजाको एक झलक पाउनलाई जनताको त्यो क्रेज भनेपछि जनताले चाह्यो भने राजतन्त्र पनि आउँछ, गणतन्त्र ढलेर। यो सबै हात चाहिँ जनताको हो कि यो पार्टीको त्यो पार्टीको दुर्गा प्रसाईको राप्रपाको भन्दा नि सम्पूर्ण जनताले अब मन मुटुबाटै अब हामीलाई चाहिँ बाउ चाहिन्छ यो देशलाई अभिभावक एकदमै भनौँ न अपरिहार्य यो व्यवस्था परिवर्तन गर्न भने जनताकै प्रमुख नै हो भने राजा पनि आउँछन्।
राजतन्त्र पनि आउँछ। जसरी राजतन्त्र ढलेर चाहिँ गणतन्त्र आएको थियो त्यसरी नै गणतन्त्र ढलेर राजतन्त्र आउँछ होइन। जनताले यदि चाहेनन्, अब भनौँ न अझ बिचमा यो दुर्गा प्रसाई राप्रपाहरूको यही जुवारी चल्ने हो भने चाहिँ केही पनि हुँदैन। यो बोल्छन्, दुई दिन बोल्छन्, यो कुरा यहीँ समाप्त भएर जान्छ, राजाले बोलेको पनि खेर जान्छ एकदमै।
सविताजी, अब के यो समयमा राजाको आवश्यकता भएको कसरी भयो?
किन भन्दाखेरि यहाँ चाहिँ के छ भन्दा नि हामी त अब यो वादी त्यो वादी भन्दा नि अहिले सबै जनताले चाहिँ सुरक्षित भनौँ न आफूलाई चाहिँ यो देशमा बसेर हामी नेपाली हुँ भनेर गर्व गर्ने ठाउँ नै रहेन क्या। यहाँ चाहिँ एकजना व्यक्तिले मैले भनेको सुनेको थिएँ, जब चाहिँ दरबार हत्याकाण्ड भयो, वीरेन्द्रको परिवार नाश भयो, त्यो पछिबाट अमेरिकाले डिबी खुलाइदियो। अमेरिकाले डिबी खुलाएपछि है सक्षम युवा जति सबै डिबी भर, किनभने 12 पास हुनुपर्छ डिबी भर्नका लागि, सक्षम पढे लेखेका युवाहरू सबै त्यतैतिर आकर्षित हुन थाले, त्यतै विदेश जान थाले। प्राय युवाहरू त बाहिर देशमै छन् होइन, जो जो अलि लेभलका छन् भनौँ अलिकति सक्ने छन् उनीहरू चाहिँ युरोपियन कन्ट्री, अमेरिकन कन्ट्री जस्तोमा छन्। नसक्ने युवाहरू पनि खाडी मुलुक भनेर आफ्नो जान बच्चा परिवार पाल्नका लागि त युवाहरू विदेशिएकै छन्। यहाँ बाँकी रहे बुढा खाडा व्यक्तिहरू मात्र छन्। त्यो कारणले गर्दाखेरि हाम्रो देशको अर्थतन्त्र पनि कमजोर हुँदै हुँदै गयो, किनभने यहाँका देशका युवाहरूले त्यो देशलाई विकास गरिदिने भयो नि त। ट्यालेन्ट भएका डक्टर, पाइलट, इन्जिनियर जति सबै त्यो देशमा चाहिँ भनौँ त्यो देशको विकास हुने भयो नि त। यो देशमा त जस्ताको तस्तै हुँदा हुँदै हुँदा हुँदै
तर सविताजी, राजा आउँदैमा सबै कायापलट हुन्छ भन्ने पनि त छैन नि।
हेर्नुहोस्, अब राजा आइसकेपछि चाहिँ होइन अहिले जस्तो चाहिँ जनताले शास्ति भोग्नुपर्छ जस्तो मलाई लाग्दैन, किनभने राजाको मन मुटुबाटै बुझिन्छ क्या। राजाले जब अभिव्यक्ति दिन्छ नि तब जनताले त्यो कुरा सुन्दाखेरि होइन भनौँ साँच्ची नै हाम्रो चाहिँ बाउ नै रहेछन् भने मान्छेको एउटा हुन्छ नि, एउटा बोल्ने नेताहरूले मन्त्रीहरूले पनि बोल्छन्, नबोल्ने होइनन्, उनीहरूले पनि भन्छन् होइन यति वर्षमा म यो स्विजरल्यान्ड बनाउँछु, यो ठाउँ त भनौँ न त्यो अब ग्यासका कुराहरू पनि धेरै थिए, सबै कुरा जनतालाई थाहा भएका कुराहरू होइन, पानी जहाजका कुरादेखि लिएर स्विजरल्यान्ड बनाउने कुरादेखि लिएर सबै नेताको भनाइमा जब चुनाव आउने नेताका भोट माग्न जान्छन् त्यति बेला कुरा त्यही हुन्छ। तर अरूले नेताहरूले बोल्नु र राजाले बोल्नुमा आकाश जमिनको फरक हुन्छ क्या।
तर यहाँ सविताजी, यहाँ के भन्दैछन्?
उहाँले बोलिसकेपछि अभिभावकले बोल्यो, किनभने जनताहरू उहाँको एक बोलीबाट क्रेज भएर आएका हुन् नि त। राजाले एक शब्द बोल्ने बित्तिकै अब चाहिँ हाम्रो अभिभावकले बोल्यो, अब चाहिँ हाम्रो लागि चाहिँ हाम्रो अभिभावक आउँदैछ भनेर जनताहरू लागेका हुन्। तर यी नेताहरूले बोलेको कुरा मान्छेले विश्वासै गर्दैन, त्यहाँ बसेर मासु भात खाइदिने मात्र हुन्।
तर सविताजी, यदि राजा आउने हो ल हामीले सबले मान्छौँ, तर पार्टी खोलेर आइजाऊ, 84मा चुनाव हुन्छ आऊ भन्छन्, पार्टी खोलेर आइजाऊ भन्छन्,
हजुर हजुर, तर राजा त्यस्तो राजाको कहिल्यै पार्टी हुँदैन होइन, राजाको पार्टी हुन्छ काहीँ नपार्टी। त्यो भन्नेले त भनिहाल्छ, उनीहरूले भन्छ लोकतन्त्र गणतन्त्रकै हिसाबले चाहिँ तिमीहरू लड, राजाको त्यत्रो क्रेज छ भन्दाखेरि राजाले चाहिँ कुनै पार्टी खोलेर आउनु पर्दैन हो।
84मा चुनाव हुन्छ रे आऊ रे लडौँ भन्छन्। अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीजीले भन्नुहुन्छ यदि साँच्चीकै लोकप्रियता राजा छन् भने चाहिँ आऊ, राजामा स्वागत गर्छौँ,
उहाँले त भन्नुहुन्छ हजुर छन्, लोकप्रियता छन्, तर राजालाई पार्टी खोल्न कुनै आवश्यकता छैन। उहाँले बुझेकै कुरा अब केही गरी लोक त भनौँ यो गणतन्त्र ढलेर राजतन्त्र आइहाल्यो भने त हामीलाई के होला भन्ने होला, उहाँहरूलाई पनि डर, अब त्यो चाहिँ थाहा भएन होइन। तर राजा हजुर एकदमै भन्न थालिसक्यो भनेपछि एउटा सानो स्वागतमा यति डरायो भनेपछि नेपाली जनतालाई अझै पनि रुष्ट पार्ने हो भने चाहिँ राजतन्त्र नआउला भन्न सकिँदैन।
राजतन्त्र आयो भने हामी जेल जान्छौँ भन्न थालिसके नेताहरूले त।
त्यो कारणले गर्दाखेरि जनताको अभिभावक भएर, जनताका बाबुआमा भएर, जनताकै लागि सोचेर चाहिँ अब मेरो जनताले चाहिँ यो गर्यो भने हाम्रो देश विकास हुन्छ भनेर जनताका लागि लागि पऱ्यो भने मौका होला अझै पनि। होइन सधैँभरि यस्तै गर्छन् भने जनता चुप लाएर बस्दैनन् क्या, सहनुको पनि हद पार भइसकेपछि जनता आफै उर्लिन्छन् क्या। परिआयो भने सुन्नु न एउटा कुरा भन्छ, त्यस्तै पर्यो भने अति अत्याचार भएपछि ढुङ्गा त बोल्छ भन्छन्, जनता त झन् मान्छे हुन् नि त।
सविताजी, तर यहाँ अहिले
अत्याचार भएपछि घर घरबाट जनता उत्रिन थाल्यो भने यी गणतन्त्र लोकतन्त्र कहाँ जान्छ? नेताहरू नै आफै त्यो सिंहदरबार छोडेर चाहिँ भाग्नुपर्ने अवस्था आउँछ क्या। जनता साँच्ची नै जनतै उत्रिन थाल्यो भने अस्तिको जब एउटा स्वागतले त्यस्तो हल्लायो भनेपछि साँच्ची नै जनताले आन्दोलनै भनेर चाहिँ अगाडि बढ्यो भने चाहिँ के होला?
कहीँ ठाउँ त जुन निषेधाज्ञा गरिसक्यो।
त्यो कारणले गर्दा डराएका हुन् जस्तो लाग्छ। निषेधाज्ञा भइसक्यो। यो त अब भन्छ नि लोकतन्त्र गणतन्त्रमा सबै कुरा स्वतन्त्रता, अभिव्यक्ति बोल्ने अभिव्यक्ति दिने सबै पाइन्छ भन्छ नि। राजालाई पनि एउटा जनताकै रूपमा हेरेर चाहिँ राजालाई स्वागत गर्न गएका हुन्, एउटा जनता हुन्, उनले बोल्न पाउनु पर्थ्यो नि त। तर उनले बोल्ने बित्तिकै यहाँ निषेधाज्ञा भयो, जनता अलिकति उत्रिने बित्तिकै यहाँ निषेधाज्ञा भयो भनेपछि यहाँ चाहिँ को के शासन लागू भएको छ त? यहाँ त राणा शासन भन्दा पनि कडा शासन छ के। यो लोकतन्त्र गणतन्त्र त नाम हो, जसको शक्ति उसकै भक्ति, उनीहरूकै लागि होला लोकतन्त्र गणतन्त्र, हाम्रो लागि त छैन। हामीले केही सुख सुविधा पाएका छैन, उल्टो डर छ, भर छ होइन केही।
सविताजी, अहिले जुन यी नेताहरूले पूर्व राजा ज्ञानेन्द्रजीलाई के भन्दैछन्, अब यदि राजा तिमी चामक चुमक गर्ने, धेरै आँखा चम्काउने, हात लम्काउने लाग्यो भने नागार्जुनबाट पनि लखटी मागौँला है, याद गर, सरकारले दिएको सेवा सुविधा खोसिएर लखटिनेछौ भन्छन्।
हजुर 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 नागार्जुनबाट लखट्न सक्ने भए त जति बेला राजगद्दीबाट हटे नि राजाले शिरपेच उनीहरूले सम्मानका साथ राख्नुपर्छ।
होइन, त्यहाँ त सम्मानका साथ राख्या भन्छन् यिनीहरूले,
त्यति बेला राजाले चाहिँ ल तिमीहरू जनता मरे पनि मर, म साइन गर्दिनँ, म यो राजगद्दी छोड्दिनँ भनेको भए आखिर सेनाहरू सबैजना त राजाकै पक्षमा थियो होला नि त। त्यति बेला राजतन्त्र हुँदाखेरि अहिले जसरी नेपाल सरकारकै पक्षमा हुन्छन्, प्रहरीदेखि सेनादेखि सबै कुरा उनीहरूकै अड्डादेखि अदालतदेखि सबै कुरा उनीहरूको पक्षमा हुन्छन् होइन। त्यसै गरी राजतन्त्र त्यति बेला त हटेको थिएन। जब ज्ञानेन्द्र शाहले चाहिँ साइन गरेर शिरपेच बुझाएन त त्यति बेलासम्म त राजतन्त्रै थियो, त्यति बेलासम्म त सबै कुरा उनकै पक्षमा थियो नि त। तर पनि जनताले चाहिँ चाहेकै यही छ भने म चाहिँ दिन्छु भनेर उहाँको अभिव्यक्ति सुन्दा पनि आँखा भरे आँखाबाट आँसु आउने अभिव्यक्ति छन् क्या अहिले त्यो कुराहरू रिपिट हुँदाखेरि होइन। त्यो कारणले गर्दाखेरि अब उनीहरूले चाहिँ जे पनि भन्छन्, सक्ने भए कारबाही गर्न सक्ने भए लोकतन्त्र गणतन्त्र थियो जति बेला।
टाउका गन्छौ भन्छन् उनीहरूले त।
हजुर अब सुन्नु न, त्यति बेलै त त्यत्रो अभियोग पनि लगाएका थिए, किन प्रमाणित गरेर चाहिँ थुन्न नसकेको त राजालाई चाहिँ किन नसकेको, त्यो चाहिँ म भन्छु क्या।
अझ
किनभने त्यो पछि त तत्काल लोकतन्त्र गणतन्त्र आइहाल्यो, त्यो पछि त राजा पनि जनता सोसर भए भनेपछि हो।
अझ के भन्छन्, आफ्नै दाइ मारेको, दाइको हत्याको आरोपमा चाहिँ हाल्ने भित्रतिर भन्दैछन् यिनीहरूले।
म चाहिँ के भन्छु भने त्यसको लागि प्रमाण चाहियो।
दरबार हत्याकाण्डको पनि आरोप उहाँलाई नै थुप्र्याइरहेका छन्।
दरबार थुप्राएका छन् होइन, त्यो त प्रमाणित गरेर थुन्न सक्नु पर्थ्यो। अनि उनीहरूले चाहिँ 17,000 मान्छे मारी भन्ने त्यो चाहिँ उनीहरूको केही हत्या होइन। त्यस भए भनौँ जनताका छोराछोरी मरेको चाहिँ सामान्य होइन, त्यो झिङ्गा किरा फट्याङ्ग्रा मरेको जत्तिकै हो त। उनीहरूले पनि कुन चाहिँ नेता कुन चाहिँ मन्त्री छ मान्छे नमारिकन त्यो ठाउँमा पुगेको त्यो मलाई भनिदिनुहोस् होइन। एउटा कुरा। अर्को कुरा चाहिँ राजालाई त्यो अभियोग लगाएका छन् अहिलेदेखि होइन, यो त 20-21 वर्ष भइसक्यो होइन त्यो हत्या भएको नै, अहिलेसम्म प्रमाणित गरेर, किनभने अड्डा अदालत भनौँ न अनुसन्धान सबै कुरा त उनीहरूकै उसमा हिसाबमा छ नि त। तर पनि किन अनुसन्धान गरेर पुष्टि गरेर प्रमाणित गरेर राजालाई यत्तिका जेलसम्म थुन्न नसकेका त? राजा बोल्ने बित्तिकै चाहिँ थुनिदिन्छु भनेर डर देखाउनु त्यो भनेको चाहिँ एकदमै आफै चाहिँ डराएर बोलेका हुन् जस्तो लाग्छ। यदि डरै थिएन भने किन बोल्नु? जब एउटा स्वागत गर्न जनता निस्किँदैमा त्यसरी बोलेर सबैतिरबाट त्यो हाहाकार नै गर्नुपर्ने त आवश्यकता थिएन जस्तो लाग्छ मलाई। गणतन्त्र चाहिँ अब स्वागत हुँदै अलिकति हल्लियो भनेपछि आन्दोलन गर्न थाले यदि जनता मिलेर भने के हुन्छ होइन। त्यो कारणले गर्दाखेरि आफू चाहिँ ठाउँमा बस्नु होला भन्न चाहन्छु।
अब सविताजी, यी नेताहरू अब सच्चिने कि सकिने?
सच्चिनु पर्यो कि सच्चिनु पर्यो, नभए सकिन्छन्। किनभने मैले भनिहालेँ अत्याचार भएपछि ढुङ्गाले त बोल्छ अरे होइन। जनता उठ्न थाल्यो भने जनतालाई कमजोर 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 बनाउँछ नि।
तर यहाँ त के भन्दछन्, सच्चिने होइन, राजावादीहरू विरुद्ध समाजवादी मोर्चाले चैत 15 गते सडकमा प्रदर्शन गर्ने रे, आन्दोलन गर्ने रे, राजा विरुद्ध लखट्ने रे।
वादी भने कतिजना वादी सुन्नु न, प्रदर्शन राजा वादी भने कतिजना वादी, सबै नेपालीको मन मनमा राजा बन्न थालिसक्यो भने कतिजनालाई चाहिँ लखट्ने, कतिजनालाई चाहिँ कतिजनाको खिलाफ चाहिँ आन्दोलन गर्ने कि यो माहौल नै सिर्जना हुन नदिनु पर्थ्यो। जनतालाई चाहिँ हामी छौँ है तिमीहरूको लागि, हाम्रो नेपाल हाम्रो देश भनेर चाहिँ जसरी चाहिँ भनौँ न, अरू देशमा पनि छैन, अमेरिकामा पनि छैन, इन्डियामा पनि छैन राजा, तर उनीहरूले आफ्नो जनताका लागि मरिमेटेर लागि परेको भएर त्यो संस्था त्यो लोकतन्त्र गणतन्त्र टिकी नै रहेको छ। अहिले डोनाल्ड ट्रम्प आएर पनि उसकै देशको नागरिकहरूको लागि देशको लागि त विकास गरिरहेको छ होइन। त्यस्तै गरी हाम्रो देशका नेताहरूले पनि हाम्रो देश विकास गरिदिएको भए हामी जनतालाई चाहिँ हामी चाहिँ यो देशको नागरिक है भनेर गर्वका साथ भन्न पाएको भए आज यो स्थिति आउँदैन थियो। अनि कतिजनाको उनीहरूले आन्दोलन गरेर सबैको मन मनबाट बसिसकेका राजालाई चाहिँ हटाउन सक्छन्, सबै नेपालीको रगत रगतमा बसेका नेपालीको मनबाट हटाउन सक्छन्। यो वादी त्यो वादी होइन क्या, प्योर नेपाली हुन्। त्यो कारणले गर्दा त्यो असम्भव कुरा चाहिँ नगरौँ जस्तो लाग्छ क्या मलाई चाहिँ।
हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।